दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। ऊर्जासहित तीन मन्त्रालय सम्हालिरहेका कुलमान घिसिङ उज्यालो नेपाल पार्टी घोषणा मार्फत फिल्डमै उत्रिएपछि धेरैजना उनीसँगै जाने पक्का भएको छ। त्यसैको उदाहरण उनको कार्यक्रममा सुमना श्रेष्ठ समेत देखिन् भने घिसिङ र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच एकता भएको दावी गरिएको छ। काउन्सिल अफ जेन्जीका केन्द्रीय संयोजक सुदन गुरुङले कुलमान र बालेनबीच एकता भएको दावी गरेका हुन्। हुन त गत शनिबार अर्थात् मङ्सिर 13 गते बालेनलाई भेट्न उनकै निवासमा मन्त्री कुलमान पुगेका थिए। कुलमान र बालेनबीच भेट भएको तस्बिर आइतबार अपराह्न सार्वजनिक भएको थियो। तर उनीहरूबीच आगामी निर्वाचन लक्षित कुराकानी भएको बताइएको थियो भने बालेनले अघि बढ्नुहोस्, साथ रहनेछ भनेर घिसिङलाई वचन दिएको खबर समेत बाहिरिएका थिए। जहाँ कुलमानले बालेनसँगको फोटो पनि भेटको भोलिपल्ट मात्रै सार्वजनिक गरेका थिए। यो बीचमा उनी रास्वपासँग अन्तिम वार्ताको प्रयासमा थिए। त्यसैले उनीहरूले एउटै दल बनाउने रास्वपाकै चुनाव चिन्ह राख्ने तर नाम र साङ्गठनिक संरचनाबारे छलफल गरेर टुङ्गो लगाउन सकिने प्रस्ताव पठाए। उनेपा अर्थात् उज्यालो नेपाल पार्टीका नेताहरूले रास्वपालाई एउटै दल बनाउन हदैसम्मको लचक हुन सकिने सन्देश पनि पठाए। तर आइतबार अपराह्नसम्म सहमति गर्ने प्रतीक्षामा उनीहरू बसे र अन्तत निराश बने। फलत निर्वाचन प्रयोजनका लागि आयोगमा पुगेर दल दर्ताको निवेदन दियो उनेपाले। त्यसको केही घण्टापछि कुलमान घिसिङले आफ्नै फेसबुक मार्फत मेयर बालेन शाहसँग बसेको तस्बिर सेयर गर्दै लेखे, देश बनाउने अभियानमा हामी सँगै छौँ। यसलाई सुदन पनि पुष्टि गर्छन्। उनले आइतबार गुरुङले कुलमान र बालेनबीच सहमति भएको दावी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा दिउँसो 1:49 गुरुङले लेखेका छन्, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादका लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। उनले कुलमान र बालेनबीच कस्तो शर्तमा एकता भएको हो भन्नेमा केही खुलाएका छन्। तर बिहिबार अपराह्न नखु कारागारमा पुगेर गुरुङले रवि लामिछानेलाई भेटिसकेका छन्। त्यसो भए के रवि, बालेन र कुलमान एक ठाउँमा उभिने अवस्था बनेको हो त? चासो छ। यता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले त आगामी चुनावमा आफ्नो दलले कुनै पनि राजनीतिक दलसँग गठबन्धन नगर्ने स्पष्ट गरिसकेका छन् र उनी अहिले फिल्डमा छन्। जेन्जी बोकेर सागर देश दौडामा छन् भने कुलमानलाई देशको नेतृत्व गर्नुपर्ने हुटुटी छ। हुन पनि उनी खुलेरै मैदानमा आए पनि अब ब्याक हुने अवस्था छैन। बरु गैरदलीय सरकारमा बसेर पार्टीको राजनीति गर्ने भन्दै प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाब बढे उनले पद नै छाड्न सक्छन्, जो उनकै पार्टीका नेताहरूले पनि चाहिरहेका हुन् भने बेलुका घरमा बसेर ब्रिफिङ लिएर मात्रै केही हुने अवस्था समेत छैन। यहाँनिर बुझ्नुपर्ने कुरा पनि के छ भने कुलमान थोरै खुल्दा नै सुमना उनको साथमा पुग्दा राजीनामा गर्दा बालेन खुलेरै आउने र सागर ढकाल जस्ता नेताहरू साथमा देखिने सम्भावना समेत उच्च छ। त्यसो भए अब कुलमानको बाटो के? उनको डर, चुनौती र अवसर के कस्ता छन्? एकले अर्कालाई दबाब बढाइरहेका कुलमान र रविबीच मध्यमार्गी बाटो के बन्ला? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ रवि कुलमान मिलन प्रयासको प्रसङ्गबाटै। हो, कुलमानलाई रविले 5वटा शर्त नक्खु कारागारबाट पठाएका थिए। त्यसमा उनी सरकार आफ्नो जेल यात्राबारे प्रश्न होस् भन्ने चाहन्छन्। त्यसका लागि उनीमाथि प्रतिशोध साधियो भन्ने सुशीला कार्की प्रधानमन्त्री हुनु एक कारण हो भने कुलमानसँगको पार्टी एकता अर्को। लौ, गृहमन्त्री ओमप्रकाश अर्यालले बोलेनछन् भने पनि कुलमान जस्ता मन्त्रीहरूले सहजीकरण गरिदिनु पर्ने आशामा रवि छन्। तर कुलमान उनीमाथि अन्याय भएको भन्दै बोलेकै भरमा फकाउन सकिने आशामा देखिन्थे। जहाँ रवि भने कुलमान नखुमै आएर वार्ता गर्नुपर्ने शर्त समेत तेर्स्याइरहेका छन्। त्यससँगै पार्टीको नाम, झन्डा र चुनाव चिन्ह नफेर्ने उनको अडान छ। यसको अर्थ कुलमानलाई नेतृत्व नदिने तर प्रधानमन्त्रीका रूपमा अघि सार्न सकिने राजसभाको बाटो हो। अहिले परिस्थिति पेचिलो बन्दै गर्दा कुलमान अब यही बाटोमा आइपुगेका छन् भने घिसिङलाई भित्र्याउन रास्वपाका नेताहरूले कम्तीमा 2 महिनादेखि निरन्तर प्रयास गरिरहेका छन्। संवादका लागि रास्वपाले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले, नेताहरू शिशिर खनाललाई जिम्मेवारी दियो भने उनीहरूले कुलमान घिसिङ, गणेश घिसिङ, राजु थापा, तारा जोशी लगायतका नेतासँग वार्ता पनि गरे, तर निष्कर्ष निस्किएन। अब कुलमान एकचोटि फाइनल वार्ताको तयारीमा छन्। त्यसो भए नखु नै जान्छन् त? यसै भन्न सकिँदैन। यदि गएछन् भने यी एकै छातामा आउने हुन् अथवा यी दुई पात्र एउटै ठाउँमा आउँछन् भनेर बुझ्नपर्छ। त्यसो भए रवि जेलमुक्त हुने अवस्था बनेको समेत मान्नुपर्ने हुन्छ, किनभने अहिले कुलमान पक्ष रासोपाले शर्त नै शर्त ल्याएका कारण सहमति हुन नसकेको बताउँछ। तर यही बीचमा सभापति भन्दा देशको प्रधानमन्त्री हुने कुलमानको आशयले समेत सहमतिको वातावरण भने भाँडिन नसकेको बुझ्न समेत गाह्रो छैन।
चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ। यो योगदान एक्लैले गरेर हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ, सबै एकजुट भएर लागौँ भन्ने मेरो आह्वान हो। यो सबैजना, सबै साथीहरू अहिले लागिराख्नु भएको छ एकताबद्ध गर्न, यसको लागि सबैको प्रयास जरुरी छ। अब नेपाल समृद्ध हुन धेरै समय लाग्दैन। नेपालको समृद्धिको आधार भनेको सुशासन, भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धिको प्रमुख आधार हो। यो ल्याउनलाई जेनजी आन्दोलनले उठाएका विषय सबभन्दा पहिलो विषय नै भ्रष्टाचार मुक्त देशको एजेन्डा थियो।
अब यहाँ बुझ्न पर्ने कुरा के छ भने कुलमानका लागि हर्क साङपाङ दाँतको ढुङ्गा बनिरहेका छन्। त्यस्तै कुलमानका दर्जनौं मुद्दा छन्। भोलि कसै गरी पुराना दलको हात परे उनी जेल जाने पक्का छ। त्यसबाहेक सबैको आशा सहरी मतदाता नै हुँदा एमाले काङ्ग्रेस जस्ता दलहरू ग्रामीण मतदाताको आशामा छन्। यसको अर्थ कुलमानलाई अहिले चमत्कार नै गर्ने वातावरण बनिसकेको छैन। सङ्गठित राजसभा जस्तो पार्टीको साथ उनलाई चाहिएकै छ, त्यो स्वाभाविक हो। यता सरकारले जेनजीसँग सम्झौता गरेको छैन भने आन्दोलन नै अपराधीकरण गराएर कालान्तरमा सुदन बालेन जस्ता पात्रहरू नै सङ्कटमा पर्ने अवस्था समेत छ। यही कारण बालेनदेखि सुदन र सागरसम्म यसको पक्षमा रहँदा आफ्ना विश्वासिला कुमार बेन र अन्य केहीलाई रासोपा र कुलमान मिलाउन उनले खटाएका थिए। उनीहरूले रासोपा सभापति रवि लामिछाने कारागारमा रहेकोले कुलमानलाई सभापति बनाएर जाने प्रस्ताव पनि लगे। तर यसलाई रविले अस्वीकार गरेपछि कुलमानले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उनेपा गठन गरेका हुन्। यता अलपत्र परिने रहेछ भन्ने त सुमनाले समेत बुझेकी छिन्। जेनजी विद्रोह मार्फत अपदस्थ भएका पुराना राजनीतिक दलका नेताहरूलाई कुर्सीमा फर्कन नदिन वैकल्पिक शक्तिबीच आपसी सहकार्य आवश्यक रहेको उनको भनाइले समेत यसलाई पुष्टि गर्छ, जहाँ उनले फराकिलो दृष्टिकोणसहित साझा एजेन्डामा आबद्ध हुन आग्रह गर्दै सुशासन विधिको शासन, विभेदरहित समाज र समान अवसर प्रदान गर्ने दिशामा अघि बढ्न सबै पक्षलाई आह्वान समेत गरिरहेका छन्। त्यस्तै अर्का पात्र सुदन त उनलाई भेट्न नख्खु नै पुगेका थिए। भेटमा सबै वैकल्पिक शक्ति मिल्नुपर्ने प्रस्ताव आफूले राखेको र त्यसमा लामिछाने सकारात्मक देखिएको गुरुङले बताएका छन्। अर्थात् उनमा एक किसिमको डर के पनि देखिन्छ भने यदि सङ्गठित शक्ति भएर गएन भने म आफू पनि त्यसको निशानामा छु, पुरानाले हामीलाई जेल जाग्छन् र अब हामी भिड्ने होइन, मिलेर जाने र विकल्प त्योभन्दा विकल्पहरू अथवा वैकल्पिकहरू एक ठाउँमा उभिनुको विकल्प छैन भनेर भनेको र त्यसमा सकारात्मक रहेको उनले बताएका छन्। उनको गृहमन्त्रीप्रतिको जुन आक्रोश सुनिन्छ यसले पनि उनी रविप्रति अलिक बढी प्रभावित र रवि चाहिँ आफ्नो त्राण दिने पात्र बन्न सक्छन् कि भन्ने आशा जस्तो देखिन्छ।
के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भन्ने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन, यसमा मलाई कुनै कुनै टेन्सन छैन होइन, मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा तपाईँको म अब 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो होइन। अब यसमा भनेको अब हामीले एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन, अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि के अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन। यो सबै कुरा तपाईँले प्रष्ट देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ, साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस् होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो। देशलाई राम्रो गर्नु आउनु भन्ने मान्छेलाई चाहिँ फसाउनु पर्छ, फसायौँ भने बल्ल चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ अगाडि बढ्न पाउँछौँ होइन, सत्तामा बस्नु पाउँछौँ, उहाँहरूको इच्छै त्यही हो। त्यही भएर उहाँले चाहिँ तपाईँको भनेको अनुसारमा एउटा तपाईँको मेरो लागि गाइडेन्स पनि हो। नेक्स्ट चाहिँ अब हो, नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन, भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन, म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन।
ए भिक्टिम। भन्ने लागेको छ। ए मेन्टल्ली प्रिपेयर भइसक।
त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त, जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन, अब 20% लड्नु पर्ने छ, हामी त लड्छौँ, त्यसमा दुई मत छैन। र जुन तयारी हामीले गरेका छौँ नि त्यो कुनै दिन तपाईँहरूबाट हामीले सार्वजनिक गरौँला। त्यो तयारी देख्यौँ भने चाहिँ जे होस् सबै पार्टीहरूको चाहिँ एकचोटि अब चाहिँ हामी सुध्रेन भने चाहिँ हामीलाई गाह्रो छ है भन्ने चाहिँ उहाँहरूलाई पर्छ। एक दिन हामी सार्वजनिक रूपमा हामीले आह्वान गरिदिन्छौँ यो कुरा पनि है।
जुन चाहिँ एकताको विषयमा रविजीले के भन्नु?
अब एकताको विषयमा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जेनजीको लागि तपाईँको साथ समर्थन भने हामीले सुरु अगाडिदेखि नै थियौँ र अब चाहिँ हामी खुलेर साथ दिन्छौँ होइन। तपाईँहरूको जुन चाहिँ मुभमेन्ट छ भ्रष्टाचार खिलाफको मुभमेन्ट, सबैजनाले मुद्दा उठाए होइन, आफै भ्रष्टाचार गर्ने भयो होइन, अनि आफूले मुद्दा उठाउने भयो, आफै धामी हुने भयो, आफै झाँक्री हुने भयो।
अलिकति प्रश्न पारौँ, यति बेला नख्खु चाहिँ राजनीतिक एपिसेन्टर बनेको छ। कलाकार, पत्रकार, अवसर खोज्ने अवसरवादी, त्यसै गरेर जेनजीका नेता सबै त्यहाँ पुग्छन् र रविलाई भेट्छन् र एकताको कुरा गर्छन्। कोही टिकट माग्छन्, कोही चाहिँ साथ चाहियो म चुनाव लड्छु भनेर फर्किन्छन्। तर यसले निष्कर्ष दिन सकेको अवस्था छैन, अर्थात् रविको आफ्नै डुङ्गा पार भएको अवस्था छैन। यता रवि यसकारण पनि चर्चामा छन् कि गृहमन्त्री अर्याल काम गर्न सकिरहेका छैनन्। त्यस्तै जेनजीको आफ्नै पार्टी बनेन भने पुरानामा परिवर्तनको आभास भएन। त्यस्तै समानुपातिकमा पुरानालाई नदोहोर्याउने भन्दै नयाँका लागि अवसर सिर्जना गर्दा रवि निकाल्नु बाहेक उनीहरूसँग एजेन्डा समेत रहेन रासोपासँग। यो बीचमा सुमना सन्तोषले पार्टी छोड्नुले केही धक्का लागे पनि सुमना अलपत्र परिन् भने सन्तोषले पुरानै नेताको फेरो समाते। बरु रासोपामा पूर्व प्रहरी एआइजीदेखि विवेकशील साझा जस्तो विकल्पको बीजारोपण गर्ने पार्टी नै समाहित भए। यसले फेरि रासोपा एपिसेन्टर भन्दा बालेनले पार्टी खोल्ने आँट नगर्नु रासोपाका लागि अर्को फाइदा रह्यो। अनि मन्त्री पनि छोड्न नसक्ने, आफ्नो भन्दा अरूको चिन्ता नगर्ने अनि रविकै जस्तो व्यक्ति ब्रान्डिङको पुरानै बाटोभन्दा बाहिर जान नसक्ने कुलमानको कमजोरीले पनि रविलाई नै फाइदा पुग्यो। जहाँ हर्कदेखि पुराना दलसम्मको प्रहारमा समेत उनी नै पर्दा एमाले महासचिव शङ्कर पोखरेलले त निरन्तर उनीमाथि प्रहार गर्दै आएका छन्। जहाँ काङ्ग्रेसकै समेत भोलिका दिनमा कुलमान विरुद्ध एमाले सँगै उभिने अवस्था रहँदा अब मैदानमा उत्रेपछि उनका काण्डहरू बाहिर आउनेछन्। त्यस्तै उनी कुनै बेला माओवादीले ब्रान्डिङ गरेको पात्र समेत हुन्। यता ओलीले त उज्यालो नेपाललाई फ्युज गएको चिम भन्दै व्यङ्ग्य गरेका छन्। अर्थात् कुशल व्यवस्थापक भएका उनी राजनीतिमा अवसरवादी चरित्रका पर्याय बन्दैछन् कुलमान घिसिङ र चौतर्फी रूपमा पेलिरहेका छन्। त्यसमा पुराना दलहरू पनि छन्।
हिपोक्रेसीको कस्तो जमाना छ हो। उज्यालो नेपाल सिम्बल पनि चिम राख्ने, फ्युज गएको चिम।
साह्रो नेपाली जनतालाई यस्ता यस्ता जमानाबाट हामी गुज्रेका छौँ। यस परिस्थितिलाई करेक्सन गर्नै पर्दछ र वातावरणको प्रश्नलाई हामी ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। वातावरण सच्याउन, सबै कुरा सच्याउन पहिलो कुरा त राजनीतिक मुहान सच्याउनु पर्यो। राजनीतिक मुहान बिग्रिएको छ, त्यो सच्याउनु पर्यो भने वातावरणीय परिवर्तन ग्लोबल फेनोमेनन हो, ग्लोबल्ली मिलेर काम गर्नु जरुरी छ। हाम्रो देश बिग्रिएको छ, यो चाहिँ हाम्रो फेनोमेननको कुरा हो।
त्यसो भए मध्यमार्ग के हो त? अहिलेको अवस्थामा रासोपा रविलाई जेलबाट निकाल्न चाहन्छ। त्यो सफल भए आगामी चुनावको ब्रान्डिङ मात्र नभई नख्खु जेलबाट भागेको भाषा समेत चिरिनेछ। यता कुलमानलाई पनि प्रधानमन्त्री अफर नराम्रो होइन, तर रासोपामा पसेर कसरी आगामी दिनमा संसदीय दलको नेता हुन सकिन्छ, उनमा शङ्का देखिन्छ। अर्थात् आफू उपयोग मात्र हुने अवस्था र चोक्टा खान गएको बुढी झोलमा डुबेर मरेको अवस्था त हुने होइन, उनको डर स्वाभाविक समेत छ। अर्को कुरा त अहिले नै पार्टी एकता गरे गठनको औचित्यमाथि नै प्रश्न उठ्छ भने रविलाई नेतृत्वमा स्वीकार्न नसकिने बहस समेत बलियो छ। यसले कुलमान हिचकिचाउँदा नख्खु कारागार चुनावी रणनीतिक केन्द्र बन्नु लोकतन्त्रका लागि खतरा भएको टिप्पणी हुन थालेको छ। रवि लामिछानेमाथि एउटा मात्र आरोप छैन, न त उनको प्रकरण सरल नै छ। अर्थात् यो सरकारले चाहेर मात्रै फिर्ता हुने अवस्था छैन, यो अदालतको विषय बनिरहेको छ। यस्तो व्यक्तिलाई जेलमै भेटेर पत्रकारले सार्वजनिक मिडियाबाट छुटाउनुपर्छ भन्नु, अभियन्ताहरूले राजनीतिक एकता प्रस्ताव गर्दै दबाव सिर्जना गर्नु, दुवै कार्य लोकतान्त्रिक प्रक्रियाको मूल मर्मसँग विसङ्गत छन् र न्यायालयको जिम्मेवारी कानुन हेर्ने हो, राजनीतिक भिड र दबाव होइन। त्यसो भए रविले चाहे जस्तो शर्त जेलमै जान कुलमान सक्दैनन्। अन्तरिम सरकारले जनभावनाको आडमा यदि प्रभाव पर्यो भने त्यो न्यायिक स्वतन्त्रता कमजोर पार्ने खतरनाक उदाहरण बन्न सक्छ। यसको अपजस पनि कुलमान बोक्न चाहँदैनन्। यसबाट प्रश्न छ, उनलाई गलाउन निकै गाह्रो छ। मुख्य कुरा त यतिका रस्साकसीका बीच निर्वाचन नै नभए के हुन्छ? अर्को प्रश्न समेत छ। हो, यही नै मुख्य कारण हो कुलमान र रवि दुवैले आफ्नो दल नै विकल्पहरूको केन्द्र भएको भन्दै एकले अर्कालाई पेलिरहेका छन् र जेनजीको मुद्दा बोक्नुपर्छ, एकै छातामा आउनुपर्छ भन्नेहरू चाहिँ भुटभुटिरहेका छन् र तपाईँहरू एकै ठाउँमा आउनुहोस् भनेर भनिरहेका छन्। सुमना श्रेष्ठ त्यसकै उदाहरण हुन्।
सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ। एकता हुनैपर्छ र एकताको बाटो लगेर यो पुरानो राजनीतिक संस्कार जसलाई फ्याल्नको लागि हाम्रा शहीद, हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर यो अपदस्थ गरेका थिए, उहाँहरूलाई चाहिँ नि यो ब्याक टु कुर्सी लग्ने कसैले, यो हामी सबैको दायित्व पनि हो। त्यसकारण मैले सबैलाई अनुरोध गरेँ, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास दिउँ। अबको बाटो भनेको निकास नै हो। 25 वर्षसम्म न्याय कुर्दै बस्यो, अब पनि 25 वर्ष कुर्ने, बहिनीले भने त 50 वर्ष कुर्ने होइन। जुन आमाले अब छोराछोरीले मेरो टेक केयर गर्छ भनेर बसेको छ, ती छोराछोरीलाई अब टेक केयर गरेर फेरि यो सत्ताधारीहरूले गरेपछि यो प्रपञ्च भनौँ कि यो संस्कार भनौँ, यसलाई त बन्द गर्नै पर्छ। त्यसकारण यो अबको बाटो भनेको अबको बाटो सुशासनको बाटो हो, अबको बाटो विधिको बाटो हो र अबको बाटो भनेको विभेद रहित समाज। अवसरहरूमा समान अवसर पाउनु पर्यो। मैले गर्ने मेहनत, बहिनीले गर्ने मेहनत, यहाँहरूले गर्ने मेहनत, आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हामीले गर्ने मेहनत र अरू एक व्यक्तिले गर्ने मेहनतको फल त्यति फरक हुनु भएन। नेपो बेबी, नेपो ट्रेन्ड त्यही नै त्यसैको विरुद्ध थियो, असमानताको विरुद्ध। अवसरमा समान अवसर नभएको विरुद्ध थियो। त्यसलाई अङ्गीकार गरेर अबको निकासको बाटो यो उज्यालो नेपाल पार्टी एउटा कडी बनोस्। यो 5-7 जना छरिएर होइन, एक ठाउँमा आएर एक ढिक्का भएर पुरानो राजनीतिक संस्कार, नातावादको, कृपावादको, बेथितिको, विसङ्गतिको, यसलाई चाहिँ नि अब क्लिन स्विप आउट गर्ने, क्लिन बोल्ट गर्ने बेला आइसकेको। यसको लागि चाहिँ नि मैले सबैजनालाई अनुरोध गरेँ, यहाँहरू सबैजना यो संवादको घर दैलोमा जानु, सबैजनालाई एक ठाउँमा ल्याउनु।
जे होस्, अब विकल्पमा कसैको भिडन्त छ भने त्यो रासोपा र उनेपा नै हो। त्यसमा हर्क अर्को पक्षभन्दा सबैभन्दा पेलिएका कुलमान नै हुन्। उनको सङ्गठन नयाँ, उनको भोट आउने समुदायमा हर्क हाबी अनि रासोपाप्रति बढेको आकर्षण, यी सबै उनका लागि सकस र सङ्कटका आधार बनिरहेका छन्। यसको हल अब रासोपासँगको एकता नै हो भने हर्कले त आफ्नै बाटो हिँड्ने बताइसकेका छन्। यद्यपि उनीमाथि पनि अख्तियारले निशाना साध्दा यी तिनै पात्र एक ठाउँमा आए त अझ गजब नै हुने हो। परिस्थितिले त्यो दिन नआउला भन्न चाहिँ सकिँदैन, तर यति चाहिँ पक्का हो, उनीहरू मिले पनि व्यक्तिगत स्वार्थका लागि मिल्नेछन् भने नमिले पनि व्यक्तिगत इगो नै मुख्य हुनेछ। जहाँ मिले पुरानालाई सबक, नमिले पुरानालाई फाइदा हुने सानो पाटो हाम्रा लागि फाइदा अथवा हाम्रा लागि चर्चाको विषय हुनेछ। तर त्यो समेत पुरानाको भन्दा के फरक भन्ने अर्को बहस रहँदा नागरिकका लागि त उही जुन जोगी आए पनि कानै चिरेको भन्ने नै हो। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।